हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आजको पनि भ्लग नै भनौँ साथीहरू, होइन। आज चाहिँ कामकै विषयमा कुरा गर्दैछु। आज कुन खालको, कस्तो खालको कामको लागि भिडियो बनाउँदैछ भन्ने कुरा तपाईँहरूले पक्कै पनि टाइटलमा, थम्बनेलमा हेरेर पनि थोरै कुराहरू थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ म दुईजना कामदारको खोजीमा छु, त्यो पनि दुईजना स्पा थेरापिस्टको खोजीमा है त। दुईजना स्पा थेरापिस्टको खोजीमा छु साथीहरू। तपाईँहरू जो कोही पनि यहाँ रोमानियामा बसिरहनु भएको होइन, रोमानियामा थेरापिस्ट काम गरिराख्नु भएको साथीहरू होइन, तपाईँहरू काम चेन्ज गर्ने सोचमा होइन, काम चेन्ज गर्ने प्लानमा हुनुहुन्छ भने तपाईँहरू मलाई इनबक्स गर्नुहोला। एकजना लेडिज, एकजना जेन्ट्सको डिमान्ड छ मसँग होइन, स्पा थेरापिस्टमा। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मलाई इनबक्स गर्नुहोला। मेरो फेसबुक आइडीको स्क्रिनसट मैले यहाँ राखिदिएको छु, त्यो फेसबुकमा इनबक्स गर्नुहोला। तपाईँहरू इच्छुक व्यक्तिहरूले मात्रै इनबक्स गर्नुहोला होइन। अनि जो रोमानियामा काम गरिराख्नु भएको, स्पामै काम गरिराख्नु भएको, मसाज थेरापिस्टमै काम गरिराख्नु भएको साथीहरूले मात्रै इनबक्स गर्नुहोला होइन। कम्तीमा पनि तपाईँहरूसँग 2-3 वर्ष काम गरेको एक्सपिरियन्स हुनु पर्यो, काम गरिरहेको हुनु पर्यो होइन। अब कामै नजान्ने, कामै नगर्ने होइन, स्पाको कामै नआउने मान्छेहरूले इनबक्स गरेर त्यस्तो मान्छेलाई मैले ल्याएर त काम छैन। तपाईँहरू जानेको, बुझेको होइन, काम गरिरहेको एक्सपिरियन्स भएको मान्छेले नै कन्ट्याक्ट गर्नुहोला। अनि तपाईँहरूलाई हल्का रोमानियन, हल्का इङ्ग्लिस बोल्न जान्नु पर्यो होइन। जस्तै अब आफूसँग क्लाइन्ट आइसकेपछि क्लाइन्टलाई ह्यान्डल गर्न सक्ने इङ्ग्लिस बोल्न जान्नु पर्यो, रोमानियन बोल्न जान्नु पर्यो, त्यति भए पुग्छ। त्यही छ, तपाईँहरू इच्छुक हुनुहुन्छ भने होइन, काम चेन्ज गर्ने सोचमा, प्लानमा हुनुहुन्छ भने इनबक्स गर्नुहोला। इनबक्स गरिसकेपछि कुरा गर्नेछु हामी। अनि तपाईँहरूको स्यालेरीको बारेमा, ड्युटी आवरको बारेमा चाहिँ हामी इनबक्समै कुरा गर्नेछु होइन। तपाईँहरू अहिले जुन ठाउँमा काम गरिराख्नु भएको छ, त्यो ठाउँमा तपाईँहरूले कति कमाइराख्नु भएको छ, कति स्यालेरी खाइराख्नु भएको छ, कति ड्युटी our गरिराख्नु भएको छ, कस्तो फेसिलिटी पाइराख्नु भएको छ, त्यो कुराहरू गरेर मात्रै हामी डिल गर्नेछौँ होइन। यदि तपाईँहरूले त्यो ठाउँमै राम्रो काम, राम्रो स्यालेरी, राम्रो फेसिलिटी पाइराख्नु भएको छ भने फेरि मैले यतातिर अब राम्रो धेरै स्यालेरी पाइरहेको ठाउँबाट मैले थोरै स्यालेरी पाएको ठाउँमा ल्याएर त काम छैन हो। त्यही भएर पहिला तपाईँहरूको काम दाम, स्यालेरीको बारेमा सबै कुरा बुझ्नेछौँ, अनि मात्रै मैले तपाईँहरूको कुराहरू यहाँ राखेर मात्रै यदि मेरो कम्पनीमा त्यति स्यालेरी, त्यति ड्युटी our, त्यति फेसिलिटी दिन सक्ने भए मात्रै तपाईँहरूलाई ल्याउनेछु होइन। मैले भन्न खोजेको चाहिँ तपाईँहरू राम्रो स्यालेरी पाइरहेको ठाउँमा, राम्रो फेसिलिटी पाइरहेको ठाउँबाट यतातिर फेरि थोरै स्यालेरी, थोरै फेसिलिटी पाउने ठाउँमा त के ल्याउनु होइन। त्यही भएर चाहिँ सबै कुरा मिलाएर, सबै कुरा डिल गरेर मात्रै हामी यतातिर ल्याउनेछौँ। यहाँ कोस्टान्दाको लागि हो, दुईजना है, एउटा लेडिस, एउटा जेन्ट्सको डिमान्ड आएको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने मलाई इनबक्स गर्नुहोला। इनबक्समा हामी कुरा गर्नेछौँ, डिल गर्नेछौँ। के कस्तो स्यालेरी, के कस्तो कमाइ, के कस्तो ड्युटी आवरहरू तपाईँहरूले गरिराख्नु भएको छ, त्यो कुराहरू मैले यहाँ राखेर यदि यहाँको कम्पनीले पनि त्यति तपाईँहरूलाई दिन सक्छ भने मात्रै हामी कुरा गरेर, डिल गरेर हामी ल्याउनेछौँ। मैले अघि नै भनिहाल्यो, तपाईँहरू रोमानियाभित्रै थेरापिस्टकै काम गरिरहेको साथीहरू हुनुपर्नेछ होइन, एक्सपिरियन्सवाला हुनुपर्नेछ। अनि इङ्ग्लिस र रोमानियन बोल्न जान्ने थेरापिस्ट चाहिएको छ साथीहरू। अब जे जस्तो भए पनि आफ्नो क्लाइन्ट आइसकेपछि क्लाइन्टसँग बोल्न सक्ने, क्लाइन्टसँग डिल गर्न सक्ने, क्लाइन्ट ह्यान्डल गर्न सक्ने, बोल्न त सक्नु पऱ्यो नि होइन। अब क्लाइन्ट त आयो, लाटो जस्तो भयो भने त अलिकति भएन होइन। त्यही भएर चाहिँ अलिअलि भए पनि बोल्न जान्नु पऱ्यो। जे भए पनि इनबक्स गर्नु होला, इच्छुक साथीहरू हुनुहुन्छ भने इनबक्समै कुरा गर्नेछौँ, सबै कुरा त्यहीँ गर्नेछौँ है त।